नमस्कार, लेसन 24 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 24 को ग्रामरमा हामी आज मुख्यतया तेफमसँग सम्बन्धित रहेर पढ्नेछौँ। तेफम प्लस आगेमासिता, तेफम प्लस कुरेमासिता र तेफम प्लस मोरेमासिता यिनीहरूको बारेमा पढ्नेछौँ भने अन्य महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पनि पढ्नेछौँ। सुरुवात भने हामी तेफम प्लस आगेमासिता यसको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ यी दिए अथवा यी दिनुभयो। यो तेफम प्लस आगेमासिता पढ्नु अगाडि चाहिँ हामीहरूले आगेमास, कुरेमास र मोरेमासको बारेमा जान्नुपर्ने हुन्छ। हामीहरूले आगेमास भनेको पहिला पढ्दाखेरि दिन्छु भनेर पढेका थियौँ भने मोरेमास भनेको पाउनु भनेर पढेका थियौँ। यसमा हामीहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। आगेमास भनेको पनि दिन्छु र कुरेमासको अर्थ पनि दिन्छु हुन्छ, तर यो कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा चाहिँ अब हेर्नेछौँ। यदि कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा सेकेन्ड पर्सनले अरूले थर्ड पर्सनलाई कुनै कुरा दिँदाखेरि चाहिँ आगेमास दिन्छु यसको प्रयोग गरिन्छ। यो आगेमास चाहिँ आफूले अरूलाई दिँदा अथवा अरू कसैले अरू कसैलाई, कुनै सेकेन्ड पर्सनले कुनै थर्ड पर्सनलाई दिँदाखेरि चाहिँ यो आगेमास यसको प्रयोग गरिन्छ। अब यो कुरेमास चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि यदि कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदाखेरि चाहिँ यो कुरेमासको प्रयोग गरिन्छ। आगेमासको प्रयोग चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा कुनै पनि सेकेन्ड पर्सनले थर्ड पर्सनलाई कुनै पनि कुराहरू दिँदाखेरि चाहिँ आगेमासको प्रयोग हुन्छ भने यो कुरेमासको प्रयोग चाहिँ कुनै पनि कुरा आफूले चाहिँ अरूबाट प्राप्त गर्दा अथवा आफूले अथवा आफ्नो परिवारले कुनै पनि कुरा अरूबाट प्राप्त गर्दाखेरि यो कुरेमासको प्रयोग गरिन्छ। यसलाई अझ सहज रूपमा बुझ्न केही सेन्टेन्स पनि बनाम। जस्तै अब हामी एउटा आगेमासको बनाम, म चाहिँ साथीलाई किताब दिन्छु भन्नु पर्यो भने वातासी वा तोमोदाची नि होन ओ आगेमास, वातासी वा तोमोदाची नि होन ओ आगेमास, म चाहिँ साथीलाई किताब दिन्छु। यो चाहिँ आफूले दिँदाखेरि आगेमासको प्रयोग गरियो। त्यस्तै अब हामी आगेमासको अर्को पनि एउटा सेन्टेन्स बनाम। जस्तै मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ भन्दाखेरि मिरासान वा यामादासान नि ओकाने हो आगेमास, मिरासान वा यामादासान नि ओकाने हो आगेमास, मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ। आगेमास चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा अथवा कुनै पनि कुरा सेकेन्ड पर्सनले थर्ड पर्सनलाई दिँदाखेरि यो ओकानेको प्रयोग हुन्छ। हामीहरूले उदाहरणमा पनि आफूले दिएको र अरूले दिएको दुवैको बारेमा उदाहरण गरेर हेऱ्यौँ। त्यस्तै कुरेमासमा चाहिँ कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा वा कुनै पनि कुरा आफूले वा आफ्नो परिवारले अरूबाट प्राप्त गर्दाखेरि चाहिँ कुरेमासको प्रयोग हुन्छ। यसलाई पनि हामी अब केही उदाहरण गरेर हेर्नेछौँ। जस्तै अब एउटा उदाहरण हेरौँ, यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो भन्नु पर्यो भने यामादासान वा वातासी नि आतारासी तोकै हो कुरेमासिता, यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो। यो चाहिँ अरूले आफूलाई दिँदाखेरि चाहिँ कुरेमासको प्रयोग हुन्छ। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ। जस्तै मिराजीले चाहिँ मलाई किताब दिनुभयो भन्दाखेरि मिरासान वा वातासी नि होन ओ कुरेमासिता, मिराजीले चाहिँ मलाई किताब दिनुभयो। यसरी केही कुरा आफूले अरूलाई दिनु वा कुनै व्यक्तिले अर्को व्यक्तिलाई दिँदाखेरि चाहिँ आगेमासको प्रयोग हुन्छ भने कुनै अरू व्यक्तिबाट आफूले प्राप्त गर्दाखेरि चाहिँ कुरेमासको प्रयोग गरिन्छ। अब भने हामी तेफम प्लस आगेमासिताको बारेमा पढ्नेछौँ। यसको अर्थ चाहिँ यी दिए अथवा यी दिनुभयो। तेफम प्लस आगेमासिता यो चाहिँ पास्टमा छ।
हामीहरू यो लेसनमा चाहिँ पाठसँग सम्बन्धित रहेर पढ्नेछौँ। ते फर्म प्लस आगेमास भनेको चाहिँ यी दिन्छु अथवा यी दिनुहुन्छ, तर हामी यो लेसनमा चाहिँ पाठसँग पढ्ने भएकाले ते फर्म प्लस आगेमासिता यी दिए अथवा यी दिनुभयो। यो चाहिँ कुनै पनि कुरा आफूले अरूलाई दिँदा वा कुनै पनि सेकेन्ड पर्सनले थर्ड पर्सनलाई केही कुरा दिँदाखेरि चाहिँ ते फर्म प्लस आगेमासिताको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो ते फर्म प्लस आगेमासिता यी दिए अथवा यी दिनुभयो यसमा प्रयोग गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले सिमासलाई लिएका छौँ। सिमासको अर्थ चाहिँ गर्छु। अब यो सिमासलाई ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि चाहिँ सित्ते आगेमासिता, सित्ते आगेमासिता भनेको गरिदिए अथवा गरिदिनु भयो। यसमा हामीहरूले सिमासलाई ते फर्ममा परिवर्तन गर्यौँ, सित्ते प्लस आगेमासिता गरिदिए अथवा गरिदिनु भयो। यो चाहिँ सेन्टेन्स अनुसार वाक्य अनुसार प्रयोग गर्न सकिन्छ। त्यस्तै हामीहरूले अर्को पनि एउटा उदाहरण लिएका छौँ, तेचुदासिमास। तेचुदासिमास भनेको सहयोग गर्छु। अब यो तेचुदासिमासलाई ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि तेचुदात्ते आगेमासिता, तेचुदात्ते आगेमासिता भनेको सहयोग गरिदिए अथवा सहयोग गरिदिनु भयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, तोरिमास। तोरिमास भनेको खिच्छु। अब यसलाई पनि ते फर्म प्लस आगेमासितामा प्रयोग गर्दाखेरि तोत्ते आगेमासिता, तोत्ते आगेमासिता भनेको खिचिदिए अथवा खिचिदिनु भयो। तोरिमासको ते फर्म भनेको तोत्ते प्लस आगेमासिता खिचिदिए अथवा खिचिदिनु भयो। यसरी नै आफूले अथवा कुनै पनि सेकेन्ड पर्सनले कुनै पनि थर्ड पर्सनलाई यी दिए अथवा यी दिनुभयो भन्नु पर्यो भने चाहिँ ते फर्म प्लस आगेमासिताको प्रयोग गरिन्छ। अब हामी यो ते फर्म प्लस आगेमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, हरिजीले चाहिँ रामजीलाई खान्जी सिकाइदिनु भयो भन्नु पर्यो भने हारिसान वा रामुसान नि खान्जी हो ओसिएते आगेमासिता। हारिसान वा रामुसान नि खान्जी हो ओसिएते आगेमासिता। हरिजीले चाहिँ रामजीलाई खान्जी सिकाइदिनु भयो। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ, मैले चाहिँ साथीलाई सहयोग गरिदिए भन्नु पर्यो भने वातासी वा तोमोदाची नि तेचुदात्ते आगेमासिता। वातासी वा तोमोदाची नि तेचुदात्ते आगेमासिता। मैले चाहिँ साथीलाई सहयोग गरिदिए। अब हामी ते फर्म प्लस कुरेमासिताको बारेमा पढ्नेछौँ। ते फर्म प्लस कुरेमासिता भनेको चाहिँ यी दिनुभयो। ते फर्म प्लस कुरेमास भनेको चाहिँ यी दिनुहुन्छ। हामीहरूले चाहिँ पास्टमा पढ्ने भएकाले ते फर्म प्लस कुरेमासिता यी दिनुभयो। यो ते फर्म प्लस कुरेमासिता चाहिँ कसैले स्वइच्छाले आफूलाई केही गरिदिनु भयो अथवा अरूले आफूलाई गरिदिनु भयो भन्दाखेरि ते फर्म प्लस कुरेमासिताको प्रयोग गरिन्छ। कसैले आफ्नो लागि वा आफ्नो परिवारको सदस्यको लागि केही कुरा गरिदिनु भयो भन्दाखेरि ते फर्म प्लस कुरेमासिताको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो ते फर्म प्लस कुरेमासितामा प्रयोग गरेर हेर्नेछौँ। उदाहरणको लागि हामीहरूले खाइमासलाई लिएका छौँ। खाइमासको अर्थ चाहिँ किन्छु। अब यो खाइमासलाई ते फर्म प्लस कुरेमासितामा बनाउँदाखेरि चाहिँ खात्ते कुरेमासिता, खात्ते कुरेमासिता भनेको चाहिँ किनिदिनु भयो। हामीहरूले खाइमासलाई ते फर्ममा बदल्यौँ र खात्ते बनायौँ प्लस कुरेमासिता, खात्ते कुरेमासिता किनिदिनु भयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, ओकुरिमास। ओकुरिमास भनेको पठाउँछु। अब यो ओकुरिमासलाई ते फर्म प्लस कुरेमासितामा बनाउँदाखेरि ओकुत्ते कुरेमासिता, ओकुत्ते कुरेमासिता भनेको पठाइदिनु भयो। यसमा पनि हामीहरूले ओकुरिमासलाई ते फर्ममा बदल्यौँ, ओकुत्ते प्लस कुरेमासिता पठाइदिनु भयो। त्यस्तै हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, किमास।
किमास भनेको आउँछु। अब यो किमासलाई ते फर्म प्लस कुरेमासितामा बदल्दाखेरि किते कुरेमासिता, किते कुरेमासिता भनेको आइदिनु भयो। किमासको ते फर्म भनेको किते प्लस कुरेमासिता आइदिनु भयो। अब हामी यो ते फर्म प्लस कुरेमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, मिराजीले चाहिँ मलाई फुल किनिदिनु भयो भन्नु पर्यो भने मिरासान वा वातासी नि हाना हो खात्ते कुरेमासिता। मिरासान वा वातासी नि हाना हो खात्ते कुरेमासिता। मिराजीले चाहिँ मलाई फुल किनिदिनु भयो। त्यस्तै अर्को पनि एउटा सेन्टेन्स बनाऊँ, बुवाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो भन्दाखेरि चिची वा वातासी नि आतारासी तोकै हो खात्ते कुरेमासिता। चिची वा वातासी नि आतारासी तोकै हो खात्ते कुरेमासिता। बुवाले चाहिँ मलाई नयाँ घडी किनिदिनु भयो। यसरी कसैले स्वइच्छाले आफ्नो लागि केही गरिदिनु भयो भन्दाखेरि ते फर्म प्लस कुरेमासिता यी दिनुभयो यसको प्रयोग गर्न सकिन्छ। अब हामी ते फर्म प्लस मोराइमासिता यी मागे यसको बारेमा पढ्नेछौँ। मोराइमास भनेर चाहिँ हामीहरूले पाउँछु भनेर पढेका थियौँ, तर यो ते फर्म प्लस मोराइमासिता भनेको चाहिँ यी मागे अथवा यी पाउँछु भन्ने अर्थ लाग्दछ। यो ते फर्म प्लस मोराइमासिता यी मागे अथवा यी पाउँछु यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि यदि आफूले अरूबाट केही कुरा प्राप्त गर्नु वा अरूले गरेको कार्यका लागि आफूले चाहिँ आभार व्यक्त गर्दाखेरि चाहिँ यो ते फर्म प्लस मोराइमासिता यसको प्रयोग गरिन्छ। अब हामी केही भर्बहरूलाई यो ते फर्म प्लस मोराइमासितामा बनाएर पनि हेर्नेछौँ। हामीहरूले उदाहरणको लागि यहाँ तेचुदासिमासलाई लिएका छौँ। तेचुदासिमासको अर्थ चाहिँ सहयोग गर्छु। अब यो तेचुदासिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि तेचुदात्ते मोराइमासिता, तेचुदात्ते मोराइमासिता भनेको सहयोग मागे। यसमा हामीहरूले तेचुदासिमासलाई ते फर्ममा परिवर्तन गर्यौँ। तेचुदात्ते प्लस मोराइमासिता, तेचुदात्ते मोराइमासिता भनेको सहयोग मागे। त्यस्तै यहाँ हामीहरूले अर्को पनि उदाहरण लिएका छौँ, खारिमास। खारिमास भनेको चाहिँ सापट्टि लिन्छु। अब यो खारिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि खारिते मोराइमासिता, खारिते मोराइमासिता भनेको सापट्टि मागे। यसमा पनि हामीहरूले खारिमासलाई ते फर्ममा बनायौँ, खारिते प्लस मोराइमासिता सापट्टि मागे। त्यस्तै हामीहरूले यहाँ अर्को उदाहरण लिएका छौँ, ओकुरिमास। ओकुरिमास भनेको चाहिँ पठाउँछु। अब यो ओकुरिमासलाई ते फर्म प्लस मोराइमासितामा बनाउँदाखेरि ओकुत्ते मोराइमासिता, ओकुत्ते मोराइमासिता भनेको पठाइ मागे। यसमा पनि हामीहरूले ओकुरिमासलाई ते फर्ममा बनायौँ, ओकुत्ते प्लस मोराइमासिता पठाइ मागे। अब हामी ते फर्म प्लस मोराइमासिताको प्रयोग गरेर केही सेन्टेन्सहरू पनि बनाउने छौँ। जस्तै अब एउटा सेन्टेन्स बनाऊँ, मैले चाहिँ हरिजीबाट गिटार सिकाइ मागे भन्नु पर्यो भने वातासी वा हरिसान्नी गीता हो ओसियते मोराइमासिता। वातासी वा हरिसान्नी गीता हो ओसियते मोराइमासिता। मैले चाहिँ हरिजीबाट गिटार सिकाइ मागे। त्यस्तै अर्को पनि एउटा उदाहरण हेरौँ, मैले चाहिँ साथीलाई पैसा पठाइ मागे भन्नु पर्यो भने वातासी वा तोमोदाची नि ओकाने हो ओकुत्ते मोराइमासिता। वातासी वा तोमोदाची नि ओकाने हो ओकुत्ते मोराइमासिता। मैले चाहिँ साथीलाई पैसा पठाइ मागे। यसरी नै आफूले अरूबाट केही प्राप्त गर्नु छ अथवा अरूले गरेको कार्यको लागि आभार व्यक्त गर्नु छ भने ते फर्म प्लस मोराइमासिता यी मागे अथवा यी पाउँछु यसको प्रयोग गर्न सकिन्छ। यो ते फर्म प्लस मोराइमासिता यी मागे यसको अर्थ चाहिँ आफूले अरूबाट गराइ पाए भन्ने अर्थ लाग्दछ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।